आखिरी दिनहरूका ख्रीष्टका वार्तालापहरू। सत्यता पछ्याएर मात्रै व्यक्तिले परमेश्‍वरबारे आफ्ना धारणा र गलतफहमीहरू समाधान गर्न सक्छ। मानिसहरूले सुरुमा परमेश्वरमा विश्वास गर्न थाल्दा सत्यता बुझ्दैनन् अनि तिनीहरूमा परमेश्वरबारे धेरै धारणा र कल्पना हुन्छन्। तिमीहरूले परमेश्वरमा कैयौँ वर्ष विश्वास गरेपछि, उहाँका यतिका धेरै वचन पढेपछि र यतिका धेरै प्रवचन सुनेपछि यी धारणा र कल्पनामध्ये कतिवटा समाधान भएका छन् त? परमेश्वरमा कैयौँ वर्ष विश्वास गरेपछि पनि कतिपय मानिसमा परमेश्वरले गर्ने न्याय, सजाय र काटछाँटबारे धारणाहरू हुन्छन्, जबकि अरू मानिसमा परमेश्वरका वचनहरूको कठोरता देख्दा धारणाहरू उत्पन्न हुन सक्छन्। के सत्यता खोजेर यी कुराहरू समाधान गर्न सकिन्छ? यदि तिमीहरू सबै कुरामा सत्यता खोज्न सक्छौ र आफूले सामना गर्ने कुनै पनि समस्या समाधान गर्नका लागि त्यसलाई प्रयोग गर्न सक्छौ भने तिमीहरू सत्यता पछ्याउने व्यक्ति हौ। के अब तिमीहरू समस्याहरू समाधान गर्न सत्यता खोज्न सक्छौ त? तिमीहरूले धारणा उत्पन्न गर्ने कुनै पनि कुरा सामना गर्दा वा कुनै अपराध गर्दा त्यसलाई समाधान गर्न कसरी सत्यता खोज्छौ? यस्तो कुराबारे कसले आफ्नो अनुभव बताउन सक्छ?
मैले आफू अगुवा हुँदा कुनै पनि व्यावहारिक काम गरिनँ, आफूलाई राम्रो देखाउने कार्यहरू मात्र गरेँ अनि सधैँ प्रतिष्ठा र हैसियतका लागि मरिहत्ते गरेँ। यसले मण्डलीको काममा बाधा र अवरोध पुर्यायो। अनि काँडछाँटमा पर्दा मैले आफूलाई सही ठहर्याउन खोजेँ अनि ममा साँचो आत्मचिन्तन र ज्ञान थिएन, न त पश्चाताप र बदलाव नै थियो। पछि मण्डलीले मलाई हटायो, तर मेरो हृदयमा अझै पनि प्रतिरोध र असन्तुष्टि थियो अनि म सधैँ गुनासो र नकारात्मक कुरा गर्थेँ। मैले सत्यता पटक्कै स्वीकार नगरेको, परमेश्वरको प्रतिरोध गरेको र त्यो उहाँको स्वभावलाई चिढ्याउने कुरा भएकाले अगुवाहरूले मलाई काटछाँट गरे र मैले अझै पनि पश्चाताप नगरेमा मलाई निकालिनेछ र हटाइनेछ भनेर पनि बताए। मैले त्यति बेला सत्यता बुझेको थिइनँ र परमेश्वरलाई एकदमै गलत बुझेको थिएँ। मैले परमेश्वरमा विश्वास गर्दिनँ भनेर कहिल्यै नभनेको भए पनि उहाँलाई चिढ्याएकाले उहाँले मलाई पक्कै पनि मुक्ति दिनुहुन्न, त्यसैले म श्रम मात्र गर्छु भन्ने सोचेँ। त्यसपछि मैले सत्यता पछ्याउनमा त्यति ध्यान दिइनँ र एक दिन परमेश्वरको सङ्गति सुनेपछि म बल्ल परिवर्तन भएँ।
परिवर्तन भएपछि के तैँले अभ्यासको सही मार्ग पाइस् त? फेरि त्यसो भयो भने तँ के गर्नेछस्? वास्तवमा यी सबै समस्या सत्यता प्रयोग गरेर समाधान गर्न सकिन्छ। यदि मानिसहरू परमेश्वरबारे आफ्नो गलतफहमी समाधान गर्न चाहन्छन् भने एक हिसाबले तिनीहरूले आफ्ना भ्रष्ट स्वभाव चिन्नै पर्छ अनि आफूले पहिले गरेका गल्ती, अपराध र लापरवाही लिएका गलत मार्गलाई चिरफार गरेर बुझ्नै पर्छ। यसरी तिनीहरूले आफ्नो प्रकृतिलाई स्पष्टसँग बुझ्न र देख्न सक्नेछन्। यसका साथै तिनीहरूले मानिसहरू किन पथभ्रष्ट हुन्छन् र सत्यता सिद्धान्तहरू उल्लङ्घन गर्ने यति धेरै काम किन गर्छन् भन्ने कुरा र यी कार्यहरूको प्रकृति स्पष्टसँग बुझ्नुपर्छ। त्यसबाहेक तिनीहरूले मानव जातिका लागि परमेश्वरका अभिप्राय र मागहरू ठ्याक्कै के हुन्? मानिसहरू परमेश्वरका माग अनुसार काम गर्न किन सधैँ असमर्थ हुन्छन् र किन सधैँ उहाँका अभिप्राय विरुद्ध गएर आफू खुसी गर्छन् भन्ने कुरा पनि बुझ्नै पर्छ। यी कुराहरूलाई परमेश्वर सामु ल्याएर प्रार्थना गर र ती स्पष्टसँग बुझ। तब मात्र तैँले आफ्नो स्थिति र मनस्थिति बदल्न र परमेश्वरबारेका आफ्ना गलतफहमीहरू समाधान गर्न सक्छस्। कतिपय मानिस आफूले गर्ने हरेक कुरामा सधैँ अनुचित अभिप्राय राख्ने गर्दछन्। तिनीहरूमा सधैँ दुष्ट विचार हुन्छ र तिनीहरू आफ्नो भित्री स्थिति सही छ कि छैन भनेर जाँच गर्न सक्दैनन्, न त त्यसलाई परमेश्वरका वचनहरू अनुसार खुट्याउन नै सक्छन्। यी मानिसहरू अन्यलमा हुन्छन्। अन्यलमा हुने व्यक्तिको सबैभन्दा स्पष्ट विशेषता भनेको उसले खराब काम गरेपछि काटछाँटमा पर्दा ऊ नकारात्मक रहन्छ, निराश भएर आफू सकिएको र मुक्ति पाउन सक्दिन भन्ने निर्णय समेत गर्छ। के अन्यलमा हुने व्यक्तिको सबभन्दा दयनीय व्यवहार यही होइन र? ऊ परमेश्वरको वचन अनुसार आत्मचिन्तन गर्न सक्दैन र कठिनाइहरू सामना गर्दा समस्या समाधान गर्नका लागि सत्यता खोज्न सक्दैन। के यो अत्यन्तै अन्यलमा हुनु होइन र? के आफैसँग हार मानेर समस्या समाधान हुन सक्छ र? सधैँ नकारात्मकतामा रुमलिएर समस्या समाधान हुन सक्छ र? मानिसहरूले के बुझ्नुपर्छ भने आफूले गल्ती गर्दा वा समस्या आइपर्दा त्यसको समाधान गर्न सत्यता खोज्नुपर्छ। तिनीहरूले सुरुमा आफूले दुष्कर्म गर्नुको कारण, त्यसको अभिप्राय र सुरुवाती बिन्दु, आफूले यसो गर्नुको अभिप्राय र लक्ष्य के थियो, अनि आफूलाई कसैले प्रोत्साहित गरेर, उक्साएर वा बहकाएर यसो गर्न लगाएको हो कि आफूले जानाजानी यसो गरेको हो भन्ने बारे चिन्तन गरी बुझ्नुपर्छ। यी प्रश्नहरूलाई चिन्तन गरी स्पष्टसँग बुझ्नै पर्छ अनि त्यसपछि तिनीहरूले आफूबाट के कस्ता गल्तीहरू भए र आफू के हुँ भनेर बुझ्न सक्नेछन्। यदि त आफ्ना दुष्कर्महरूको सार पहिचान गर्न वा त्यसबाट पाठ सिक्न सक्दैनस् भने समस्या समाधान गर्न सकिँदैन। धेरै मानिस खराब काम गरेर कहिल्यै आत्मचिन्तन गर्दैनन्। त्यसैले के यस्ता मानिसहरूले कहिल्यै साँच्चै पश्चाताप गर्न सक्छन्? के तिनीहरूको मुक्ति पाउने कुनै आशा हुन्छ? मानव जाति शैतानका सन्तति हुन् अनि तिनीहरूले परमेश्वरको स्वभावलाई चिढ्याएको भए पनि वा नचिढ्याएको भए पनि तिनीहरूको प्रकृति सार उस्तै छ। तिनीहरूले आत्मचिन्तन गरी आफूलाई अझ बढी चिन्नुपर्छ। आफूले कुन हदसम्म परमेश्वर विरुद्ध विद्रोह र प्रतिरोध गरेको छु अनि अझै पनि सत्यता स्वीकार्न र अभ्यास गर्न सक्छु कि सक्दिनँ भनी स्पष्टसँग हेर्नुपर्छ। यदि तिनीहरूले यो स्पष्टसँग देख्न सक्छन् भने आफू कति खतरामा छु भन्ने थाहा पाउनेछन्। वास्तवमा सबै भ्रष्ट मानिस तिनीहरूको प्रकृति सारका आधारमा हेर्दा खतरामा हुन्छन्। तिनीहरूले सत्यता स्वीकार्न निकै प्रयास गर्नुपर्छ र तिनीहरूलाई यो सजिलो हुँदैन। कतिपय मानिसले दुष्कर्म गरेर आफ्नो प्रकृति सार प्रकट गरेका छन्।
जबकि कतिपयले अहिलेसम्म दुष्कर्म गरेका छैनन्, तर तिनीहरू अरूभन्दा निकै राम्रा छन् भन्ने पनि होइन। तिनीहरूलाई त्यसो गर्ने मौका वा परिस्थिति नमिलेको मात्र हो। तैँले यी अपराधहरू गरेको हुनाले अब कस्तो मनोवृत्ति राख्नुपर्छ, परमेश्वर सामु के कुराको जिम्मा लिनुपर्छ र उहाँले के हेर्न चाहनुहुन्छ भन्ने कुराबारे त आफ्नो हृदयमा स्पष्ट हुनैपर्छ। तैँले यी कुरालाई प्रार्थना र खोजीद्वारा स्पष्ट पार्नै पर्छ। त्यसपछि तैँले भविष्यमा कसरी पछ्याउनु पर्छ भनेर थाहा पाउनेछस् र त्यस उपरान्त आफूले विगतमा गरेका गल्तीबाट प्रभावित र बन्धित हुने छैनस्। त अगाडिको मार्गमा हिँड्नै पर्छ र तैँले आफूले गर्नुपर्ने तरिकाले कर्तव्य निभाउनै पर्छ अनि उपरान्त पटक्कै निराश हुनु हुँदैन। त नकारात्मकता र गलतफहमीबाट पूर्ण रूपमा बाहिर निस्कनै पर्छ। एक हिसाबले तैँले आफ्ना विगतका अपराध र गल्तीहरूको भरपाई गर्न अहिले आफ्नो कर्तव्य निर्वाह गर्नु नकारात्मक कुरा हो र त्यो त्यति उचित होइन। तर कम्तीमा पनि तमा यो मानसिकता चाहिँ हुनुपर्छ। अर्को हिसाबले तैँले सकारात्मक र सक्रिय भएर सहकार्य गर्नुपर्छ। आफूले निभाउनु पर्ने कर्तव्य राम्रोसँग निभाउन सक्दो प्रयास गर्नुपर्छ र आफ्ना जिम्मेवारी र दायित्वहरू पुरा गर्नुपर्छ। सृजित प्राणीले गर्नुपर्ने कुरा यही नै हो। तमा परमेश्वरबारे जे जस्ता धारणाहरू भए पनि वा तैँले भ्रष्टता प्रकट गरेको वा उहाँको स्वभावलाई चिढ्याएको भए पनि तैँले यी सबै कुरालाई आत्मचिन्तन गरेर र सत्यता खोजेर समाधान गर्नै पर्छ। आफ्ना असफलताहरूबाट पाठ सिक र नकारात्मकताको दलदलबाट पूर्ण रूपमा बाहिर निस्की। सत्यता बुझेर स्वतन्त्र भएपछि कुनै व्यक्ति, घटना वा कामकुराको बन्धनमा नभएपछि तँसँग अगाडिको मार्गमा हिँड्न आत्मविश्वास हुनेछ। तैँले केही प्राप्त गरिसकेपछि र जीवनमा केही प्रगति गरिसकेपछि अनि तँमा परमेश्वरबारे कुनै धारणा नभएपछि त बिस्तारै बिस्तारै परमेश्वरमा विश्वास गर्ने सही बाटोमा प्रवेश गर्नेछस्। कसैले विगतमा अपराध गरेको हुन सक्छ वा ऊ पथभ्रष्ट भएको हुन सक्छ, तर ऊ वास्तवमा कुनै महाधूर्त वा दुष्ट व्यक्ति होइन। ऊ केवल अति अहंकारी मात्र थियो। यतिसम्म अहंकारी थियो कि ऊ अव्यवहारिक भयो, संयमता गुमायो र आफूलाई सम्हाल्न सकेन अनि परमेश्वरले घृणा गर्ने वा घिन मान्ने र आफैले पनि घिनाउने काम मात्र गर्यो। तर उसले अहिलेसम्म उहाँलाई पछ्याएकोले केही प्रगति गरेको हुनुपर्छ। जब तिनीहरू अन्ततः रहन सक्छन् कि सक्दैनन् भन्ने कुरा आउँछ, तब परमेश्वरले यो कुरा उसको हालको व्यवहार साथै उसको उहाँप्रतिको र आफ्नो कर्तव्यप्रतिको अहिलेको मनोवृत्ति हेरेर निर्धारण गर्नुहुनेछ। कसैले भन्न सक्ला, मैले विगतमा गम्भीर अपराधहरू गरेको छु, तर पछि मैले सत्यता बुझेँ। मलाई आफूले गरेका अपराधबारे साँच्चै पछुतो छ, तर मैले अहिले सत्यता अभ्यास गरे पनि तिनलाई फिर्ता लिन सक्दिनँ। मलाई सधैँ म कलङ्क हुँ झैँ लाग्छ र परमेश्वरले मलाई चाहनुहुन्छ कि चाहनुहुन्न भनेर मेरो हृदय स्पष्ट छैन। यो त आफैले आफैबारे गरेको फैसला हो, परमेश्वरको फैसला होइन। तेरो फैसलाले परमेश्वरको फैसलाको प्रतिनिधित्व गर्दैन, न त तेरो मनोवृत्तिले उहाँको मनोवृत्तिको प्रतिनिधित्व गर्दछ। तैँले परमेश्वरको मनोवृत्ति अनि हरेक भ्रष्ट व्यक्ति र मुक्ति दिन सकिने मानिसहरूप्रति उहाँको अन्तिम फैसला कस्तो छ भनेर बुझ्नुपर्छ। के तिमीहरू यसबारे स्पष्ट भयो? परमेश्वरले सत्यता पछ्याउँदा व्यक्तिको मनोवृत्ति, अठोट र सङ्कल्प कस्तो छ भनेर हेर्नुहुन्छ। उहाँले त पहिले को थिइस्, तैँले के अपराध गरेको थिइस्, वा त कति समर्पित अर्पित भइस्, वा तैँले कति कष्ट भोगिस् भन्ने कुरालाई वास्ता गर्नुहुन्न। परमेश्वरले यी कुराहरू हेर्नुहुन्न। कसैले म परमेश्वरमा विश्वास गर्छु र मैले 8 पटक जेल सजाय भोगिसकेँ भन्ला, अनि परमेश्वरले यसो भन्नुहुन्छ, म तेरा यी कुराहरूलाई हेर्दिन। तैँले अहिले कसरी व्यवहार गर्छस्, त सत्यता पछ्याउने व्यक्ति होस् कि होइनस्, तैँले जेलमा हुँदा गवाही दिइस् कि दिइनस्, तैँले के के प्राप्त गरेको छस्, तैँले परमेश्वरलाई चिन्छस् कि चिन्दैनस्, र त सत्यता वास्तविकतामा प्रवेश गरेको छस् कि छैनस्, त्यो मात्र हेर्छु। परमेश्वरले चाहनुहुने नतिजा यही नै हो। कतिपय मानिसहरू भन्छन्, मैले अपराध गरेको छु र म पथभ्रष्ट भएको छु, तर अहिले मलाई त्यो थाहा छ र गहन चिन्तन गरेर म पश्चाताप गर्न इच्छुक भएको छु र आफ्नो कर्तव्य राम्ररी निभाउने, लापरवाह नहुने र आफूले सक्दो गर्ने दृढ सङ्कल्प गर्छु, ताकि म परमेश्वरलाई सन्तुष्ट पार्न सकूँ, उहाँको प्रेम चुकाउन सकूँ र आफ्ना विगतका गल्तीहरूको भरपाई गर्न सकूँ। म आफ्नो कर्तव्य निर्वाह गर्दै सत्यता पछ्याउन र अभ्यास गर्न चाहन्छु। म श्रम वा कठोर परिश्रम मात्रै गर्ने छैन, सत्यता अभ्यास गर्ने, मानव रूपमा जिउने र राम्रोसँग कर्तव्य निर्वाह गरेर परमेश्वरलाई सम्मानित तुल्याउने कोसिस गर्नेछु। यो मनोवृत्ति हुँदा के परमेश्वरले अझै पनि तेरा अपराधहरूलाई हेर्नुहुनेछ त? उहाँले त्यसो गर्नुहुने छैन। तसर्थ विगतका अपराधद्वारा नबाँधिन त आफ्नो हृदयमा यस कुराबारे निश्चित बन्नै पर्छ। कतिपय मानिसहरू सधैँ आफ्ना विगतका अपराधहरूद्वारा बाँधिएका हुन्छन् अनि यसो सोच्छन्, परमेश्वरले सम्भवतः उहाँको स्वभावलाई चिढ्याउने कुनै पनि कुरालाई माफ गर्न सक्नुहुन्न। उहाँको हृदयले मलाई लामो समयदेखि तिरस्कार गरेको छ र मैले सत्यता पछ्याउनु व्यर्थ छ। यो कस्तो मनोवृत्ति हो? यो भनेको परमेश्वरलाई शङ्का गर्नु र गलत बुझ्नु हो। वास्तवमा तैँले परमेश्वरको स्वभावलाई चिढ्याउने कुनै पनि काम कुरा गर्नु अघि नै तँमा उहाँको सम्मान र आदर नगर्ने अनि उहाँप्रति लापरवाह हुने मनोवृत्ति थियो र त परमेश्वरलाई परमेश्वर झैँ व्यवहार गर्दैनथिस्। मानिसहरूले क्षणिक अज्ञानता वा आवेगका कारण आफ्नो शैतानी स्वभाव प्रकट गर्छन् र तिनीहरूलाई अनुशासित गर्ने वा रोक्ने कोही भएन भने तिनीहरू अपराध गर्न पुग्छन्। तिनीहरूले गरेका अपराधका दुष्परिणामहरू आइसकेपछि तिनीहरू पश्चाताप गर्न जान्दैनन् र अझै पनि असहज नै महसुस गर्छन्। तिनीहरू आफ्नो भावी परिणाम र गन्तव्यबारे चिन्तित हुन्छन् अनि यी सबै कुरा आफ्नो हृदयमा बोकेर हिँड्छन् र सधैँ यसो सोच्छन्, म सकिएँ, बर्बाद भएँ, त्यसैले म आफैलाई आशाहीन घोषित गर्दैछु। यदि कुनै दिन परमेश्वरले मलाई चाहनु भएन र पूर्ण रूपमा घृणा गर्नुभयो भने यसबाट हुन सक्ने सबभन्दा नराम्रो कुरा भनेको म मर्नेछु। म आफूलाई परमेश्वरको योजनाबद्ध कार्यको कृपामा छोड्छु। सतही रूपमा तिनीहरूले आफूलाई परमेश्वरको योजनाबद्ध कार्यको कृपामा छाड्ने र उहाँको बन्दोबस्त एवं सार्वभौमिकताप्रति समर्पित गर्ने कुरा गरे पनि तिनीहरूको वास्तविक स्थिति कस्तो हुन्छ? प्रतिरोधी, हठी अनि पश्चाताप नगर्ने हुन्छ। पश्चाताप नगर्ने हुनु भनेको के हो? यो भनेको आफ्नै विचार पक्रिरहनु, परमेश्वरले बोलेका कुनै पनि कुरालाई विश्वास वा स्वीकार नगर्नु र सधैँ यस्तो सोच्नु हो, परमेश्वरका उपदेश र सान्त्वनायुक्त वचनहरू मेरा लागि होइनन्, अरू मानिसका लागि हुन्। म त सकिएँ, म अयोग्य भइसकेको छु, म बेकार छु। परमेश्वरले मलाई धेरै पहिले छोडिसक्नु भएको छ र मैले आफ्ना पाप जसरी स्वीकारे पनि, जसरी प्रार्थना गरे पनि वा पछुतो मान्दै रोइ कराई गरे पनि उहाँले कहिले पनि मलाई अर्को मौका दिनुहुने छैन। तिनीहरूले आफ्नो हृदयमा परमेश्वरलाई मापन गर्ने र उहाँबारे अनुमान लगाउने यो कस्तो मनोवृत्ति हो? के यो स्वीकारोक्ति र पश्चातापको मनोवृत्ति हो त? पक्कै पनि होइन। यस्तो खालको मनोवृत्तिले एक किसिमको स्वभावको प्रतिनिधित्व गर्छ, हठीपन, गहन हठ। बाहिरबाट तिनीहरू निकै आत्मधर्मी, कसैको कुरा नसुन्ने, हरेक धर्म सिद्धान्त बुझ्ने तर केही अभ्यास नगर्ने जस्ता देखिन्छन्। वास्तवमा तिनीहरूमा हठी स्वभाव हुन्छ। परमेश्वरको नजरमा यो हठ समर्पणता हो कि विद्रोहीपन? स्पष्ट रूपमा विद्रोहीपन नै हो। तर तिनीहरू आफूलाई ठुलो अन्याय भएको ठान्छन्। म परमेश्वरलाई अत्यन्तै प्रेम गर्थेँ, तर उहाँले मैले गरेको एउटा सानो गल्ती पनि माफ गर्न सक्नुहुन्न र अहिले मेरो परिणाम गुमेको छ। परमेश्वरले म जस्ता मानिसहरूबारे फैसला गर्नुभएको छ। म पावल हुँ। के परमेश्वरले त पावल होस् भनेर भन्नुभयो? परमेश्वरले त्यसो भन्नु भएन। त नै आफूलाई पावल भन्छस्, त्यो कहाँबाट आउँछ त? त भन्छस् परमेश्वरले तँलाई मार्नुहुनेछ, दण्ड दिनुहुनेछ अनि नरकमा पठाउनुहुनेछ। यो परिणाम कसले निर्धारण गर्यो? स्पष्ट रूपमा यो तैँले आफैले निर्धारण गरिस्, किनभने परमेश्वरले उहाँको काम पुरा भएपछि तँलाई नरकमा पठाइनेछ र तैँले स्वर्गको राज्यमा प्रवेश पाउने छैनस् भनेर कहिल्यै भन्नुभएको छैन। परमेश्वरले तँलाई तिरस्कार गर्नुहुन्छ भनेर नभनेसम्म तँसँग सत्यता पछ्याउने मौका र अधिकार हुन्छ। तैँले केवल परमेश्वरका वचनहरूको न्याय र सजाय स्वीकार्नुपर्छ। तमा यस प्रकारको मनोवृत्ति हुनैपर्छ, किनभने यो सत्यता र परमेश्वरले दिनुहुने मुक्ति स्वीकार्ने र साँचो पश्चाताप गर्ने मनोवृत्ति हो। त सधैँ आफ्नै धारणा, कल्पना र गलतफहमीहरूलाई पक्रिरहन्छस्। त पहिल्यै यी कुराहरूले भरिएको र तीद्वारा ओगटिएको छस् र तैँले परमेश्वरले तँलाई मुक्ति दिनुहुने छैन भनेर निर्णय समेत गरेर आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा झारा टार्ने मानसिकता पनि अँगालिसकेको छस्। आफैलाई आशाहीन घोषित गर्ने मानसिकता, नकारात्मक र निष्क्रिय मानसिकता, दैनिक दिनचर्यामा जिउने मानसिकता, अल्याङ टल्याङ गर्ने मानसिकता। के तैँले सत्यता प्राप्त गर्न सक्छस् त? तैँले यस मानसिकता साथ सत्यता प्राप्त गर्न सक्ने छैनस् र तैँले मुक्ति पाउने छैनस्। के यस्तो व्यक्ति दयनीय हुँदैन? के कुराले उसलाई यति दयनीय बनायो त? यो अज्ञानताको कारणले हो। केही आइपर्दा तिनीहरू सत्यता खोज्दैनन्, बरु सधैँ अध्ययन र अनुमान गर्छन् अनि परमेश्वरका वचनहरूमध्ये कुन चाहिँ आफ्नो परिस्थितिबारे बोलिएका थिए, परमेश्वरको मनोवृत्ति कस्तो छ, उहाँले कसरी फैसलाहरू गर्नुहुन्छ र तिनीहरूको परिणाम के हुनेछ भनी हेर्न तिनलाई खोतल्न चाहन्छन् र यसबाट त्यस मामलाको नतिजा के हुनेछ भनेर निर्धारण गर्छन्। के यो सत्यता खोजी गर्ने व्यवहार हो त? पक्कै होइन। तिनीहरू परमेश्वरले निन्दा गर्नुहुने र श्राप दिनुहुने वचनहरूबारे सोचिरहन्छन्, नकारात्मकतामा जिरहन्छन्, जुन कमजोर, नाजुक र नकारात्मक हुनु हो जस्तो देखिन्छ, तर यो वास्तवमा एक प्रकारको प्रतिरोध हो। यो प्रतिरोधको पछाडि कस्तो स्वभाव लुकेको हुन्छ? हठी स्वभाव। परमेश्वरको नजरमा यस प्रकारको हठ एक किसिमको विद्रोहीपन हो र यसैलाई उहाँले सबभन्दा घृणा गर्नुहुन्छ। यदि परमेश्वरले तँलाई मुक्ति दिन चाहनुहुन्नथ्यो भने उहाँले तँलाई किन यति धेरै सत्यता बताउनुहुन्थ्यो? किन यति धेरै अभ्यासका मार्ग दिनुहुन्थ्यो? वा किन यति इमान्दार वचनहरू बोलेर तँलाई अर्ती दिनुहुन्थ्यो? तैपनि त परमेश्वरले तँलाई मुक्ति दिनुहुन्न भन्छस्। यसको आधार के हो? परमेश्वरको हृदयले सधैँ मानिसहरू पश्चाताप गरून् भन्ने चाहन्छ, तर मानिसहरूले नै आफूलाई मौका दिँदैनन्। यहाँ समस्या के हो? समस्या के हो भने मानव प्रकृति अत्यन्तै छली हुन्छ। मानिसहरू परमेश्वर वा उहाँका वचनहरूमा विश्वास गर्दैनन् र यही मनोवृत्ति साथ उहाँलाई व्यवहार गर्छन्। कसैले भन्ला, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँका वचनहरूभित्र न्याय, खुलासा, निन्दा, श्राप, कृपा र क्षमा हुन्छ। मलाई थाहा छ यी सबै वचनहरूले परमेश्वरको स्वभावको प्रतिनिधित्व गर्छन्, तर कुन चाहिँ मेरो अवस्थाप्रति लक्षित छन् भनेर मलाई थाहा छैन। मलाई सधैँ के लाग्छ भने परमेश्वरका निन्दा र श्रापका वचनहरू मेरा लागि हुन् अनि उहाँका आशिष र अनुमोदनका वचनहरू सत्यता पछ्याउने मानिसहरूका लागि हुन्। जुनसुकै अवस्थामा पनि म त सकिएँ। तिनीहरूमा सुरुदेखि अन्तसम्म नै यस प्रकारको आत्मधर्मी मनोवृत्ति हुन्छ र परमेश्वरले तिनीहरूलाई मुक्ति दिनुहुन्न भन्नका लागि बहानाको रूपमा यसैलाई प्रयोग गर्छन्। तिनीहरू यस्तो सोच्नेछन्, परमेश्वर, तपाईले मलाई मुक्ति नदिनुहुने भएकोले म पनि आफ्नो कर्तव्य निर्वाहमा झारा टार्ने बनेकै राम्रो। यदि तपाईँ मलाई कुनै इनाम दिनुहुन्न भने म किन यति मेहनत गरौँ? तिनीहरूको मानसिकता बदलिन्छ र असमझ बन्छ। तिनीहरू सत्यता स्वीकार्दैनन्, बरु आफ्नै अभिप्राय, नकारात्मक स्थिति अनि मानव कल्पना, अनुमान र बहाना बोकेर परमेश्वर विरोधी हुन्छन् र उहाँसँग प्रतिस्पर्धा गर्छन्। तिनीहरू नकारात्मकतामा जिउँछन्, सत्यता खोज्न वा त्यसबारे सङ्गति गर्न इच्छुक हुँदैनन् र त्यसलाई अभ्यास गर्न वा इमान्दार व्यक्ति बन्न वास्ता गर्दैनन्। तिनीहरू यसप्रति टालमटोल मनोवृत्ति अपनाउँछन् र अहिले पनि जागेका छैनन्, बरु अझै पनि नकारात्मक स्थितिमा जिउँछन्। परमेश्वर भन्नुहुन्छ कि यस प्रकारका मानिसहरू सबभन्दा दयनीय हुन्छन्। तिनीहरू सुरुदेखि अन्तसम्म परमेश्वरसँग प्रतिस्पर्धा गर्ने, उहाँबारे अनुमान लगाउने, उहाँलाई गलत बुझ्ने मानिसहरू नै हुन्छन् अनि आफ्नै मानव धारणा र कल्पनाहरूमा रुमलिँदै आफैलाई यातना दिँदै नकारात्मकतामा पुग्छन्। तिनीहरू परमेश्वरबाट टाढिन्छन्, तैपनि उहाँलाई उपयोग गर्न चाहन्छन् र अलिकति पनि नमोडिकन उहाँसँग लेनदेन गर्न खोज्छन्। के यो आफैले निम्त्याएको होइन र? यो त ती गीतका बोलहरूले भने जस्तै हो। अर्थात् तिनीहरूले ठुलो भोजमा आफूलाई भोकै राखिरहेका छन्। यो सबैभन्दा दयनीय कुरा हो। परमेश्वरले मानिसहरूलाई प्रचुरता दिनुभएको छ, तैपनि मानिसहरू फुटेको कचौरा बोकेर भिख माग्न निस्कन्छन्। के यो कष्ट भोग्न लायक भिखारी होइन? मैले सुरुदेखि नै तिमीहरूलाई बारम्बार तिमीहरू प्रत्येकले सत्यता पछ्याउनु पर्छ भनेर अर्ती दिएको छु। जबसम्म मौका हुन्छ तबसम्म हरेस नखाऊ। सत्यता पछ्याउनु हरेक व्यक्तिको दायित्व, जिम्मेवारी र कर्तव्य हो र यो हरेक व्यक्तिले हिँड्नुपर्ने मार्ग हुनुका साथै मुक्ति पाउने सबैले हिँड्नुपर्ने मार्ग पनि हो। तैपनि कसैले यस कुरामा ध्यान दिँदैन। यो खोक्रो कुरा मात्रै हो भन्ने ठानेर हरेक व्यक्तिले आफ्नै इच्छा अनुसार विचार गर्छ। कसैले पनि यसलाई महत्त्वपूर्ण विषय ठान्दैन। सुरुदेखि आजसम्म आफ्नो हातमा परमेश्वरका वचनहरूको पुस्तकहरू पक्रेर पढ्ने, प्रवचनहरू सुन्ने, आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा परमेश्वरको न्याय र सजाय अनि उहाँको अगुवाई स्वीकार गरेको जस्तो देखिने धेरैजना भए पनि मानिस र परमेश्वरको बीचमा सम्बन्ध वास्तवमा स्थापित भएको छैन र सबै मानिसहरू आफ्नो कल्पना, धारणा, गलत बुझाइ र अनुमान अनुसार जिउँछन् र हरेक दिन शङ्का र नकारात्मकतामा समेत जिउँछन् र तिनीहरू परमेश्वरका वचनहरू, काम र अगुवाईलाई यी कुराहरूका आधारमा लिन्छन्। यदि तँ त्यस्तो स्थितिमा जिउँछस् भने तैँले कसरी नकारात्मकतालाई त्याग्न सक्छस्? तैँले कसरी विद्रोहीपनलाई त्याग्न सक्छस्? तैँले कसरी छल अनि दुष्टताको मानसिकता र मनोवृत्तिलाई वा परमेश्वरले तँलाई दिनुभएको आज्ञा र कर्तव्यलाई हेर्ने तेरो अनुमान र गलत बुझाइलाई कसरी त्याग्न सक्छस्? अवश्य नै तिनलाई त्याग्न सकिँदैन। त्यसकारण यदि त सत्यता पछ्याउने र अभ्यास गर्ने अनि सत्यता वास्तविकतामा प्रवेश गर्ने मार्गमा अघि बढ्न चाहन्छस् भने त तुरुन्तै परमेश्वरको अघि आउनुपर्छ, उहाँसँग प्रार्थना गर्नुपर्छ र उहाँका अभिप्राय खोज्नुपर्छ र उहाँको चाहनाका बारेमा स्पष्ट बुझाइ प्राप्त गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सधैँ धारणा र कल्पनाहरूमा जिउनु अत्यन्तै अव्यावहारिक हुन्छ। तैँले सबै कुरामा आत्मचिन्तन गर्न सिक्नुपर्छ। साथै तमा अझै पनि धोइनुपर्ने कुन भ्रष्ट स्वभावहरू छन्, सत्यता अभ्यास गर्न तँलाई कुन कुराहरूले रोकिरहेका छन्, तमा परमेश्वरबारे कस्ता गलतफहमी वा धारणाहरू छन् र उहाँले गर्नुहुने कुन कुराहरू तेरो धारणासँग मिल्दैनन्, बरु तँलाई उहाँलाई शङ्का गर्ने र गलत बुझ्ने बनाउँछन् भन्ने कुराको पहिचान गर्न सिक्नुपर्छ। यदि तैँले यसरी आत्मचिन्तन गरिस् भने तैँले तँमा सत्यता खोजेर समाधान गर्नुपर्ने कुन समस्याहरू अझै बाँकी छन् भनेर पत्ता लगाउन सक्छस्। र यदि तैँले यसरी अभ्यास गरिस् भने तेरो जीवन वृद्धि तीव्र हुनेछ। यदि तँ आत्मचिन्तन गर्दैनस्, हृदयमा सधैँ परमेश्वरबारे धारणा र गलतफहमीहरू पालिरहन्छस्, सधैँ आफ्नै विचारहरूमा जोड दिइरहन्छस् अनि परमेश्वरले तँलाई निराश बनाउनुहुन्छ वा उहाँ तँप्रति न्यायोचित हुनुहुन्न भन्ने सोचिरहन्छस् र सधैँ आफ्नै तर्कहरू पक्रिरहन्छस् भने परमेश्वरबारे तेरो गलत बुझाइ झन गहिरो हुँदै जानेछ र तँ र उहाँ बीचको सम्बन्ध झन टाढिँदै जानेछ। साथै तेरो हृदयमा उहाँप्रतिको विद्रोह र विरोध झन्झन बढ्दै जानेछ। तेरो स्थिति यति खराब हुनु भनेको खतरनाक कुरा हो, किनभने यसले तेरो कर्तव्यको प्रभावकारितालाई गम्भीर असर गरिसकेको हुनेछ। तैँले आफ्नो कर्तव्य र जिम्मेवारीलाई केवल लापरवाह, झाराटारुवा, अनादरपूर्ण, विद्रोही र प्रतिरोधी मनोवृत्ति साथ व्यवहार गर्न सक्छस्। अनि यसको अन्तिम नतिजा के हुन्छ? यसले तँलाई कर्तव्य निभाउँदा झाराटारुवा हुने अनि परमेश्वरप्रति छली र प्रतिरोधी बन्नेतर्फ डोर्याउँछ। तैँले सत्यता प्राप्त गर्न सक्ने छैनस्, न त सत्यता वास्तविकतामा नै प्रवेश गर्न सक्नेछस्। यो नतिजाको मूल कारण के हो? यसको मूल कारण के हो भने मानिसहरूको हृदयमा अझै पनि परमेश्वरबारे धारणा र गलतफहमीहरू छन् अनि यी व्यावहारिक समस्याहरू समाधान भइसकेका छैनन्। त्यसैले मानिसहरू र परमेश्वरबीच सधैँ एउटा खाडल हुनेछ। तसर्थ यदि मानिसहरू परमेश्वर सामु आउन चाहन्छन् भने तिनीहरूले सबैभन्दा पहिले आफूमा परमेश्वरबारे के कस्ता गलतफहमी, धारणा, कल्पना, आशंका वा अनुमानहरू छन् भन्ने बारे चिन्तन गर्नुपर्छ। यी सबै कुराहरू जाँचिनुपर्छ। साँच्चै परमेश्वरबारे धारणा वा गलतफहमीहरू हुनु सरल कुरा होइन, किनभने यसमा परमेश्वरप्रति मानिसहरूको मनोवृत्तिका साथै तिनीहरूको प्रकृति सार समावेश हुन्छ। यदि मानिसहरूले यी धारणा र गलतफहमीहरू समाधान गर्न सत्यता खोज्दैनन् भने यी कुराहरू आफै हराएर जानेछन् भन्ने हुँदैन। तिनीहरूले तेरो कर्तव्य निर्वाह वा सत्यताको पछ्याइमा असर नगरे पनि केही आइपर्दा वा विशेष परिस्थितिहरूमा तिनीहरूले अझै पनि तेरो मस्तिष्कलाई खलबल्याउन र तेरो कर्तव्य पालनमा बाधा दिन देखा पर्नेछन्। त्यसैले यदि तमा धारणा वा गलतफहमीहरू छन् भने तैँले परमेश्वर सामु आएर आत्मचिन्तन गर्नुपर्छ, सत्यता खोज्नुपर्छ अनि मानिसहरूमा यी धारणा र गलतफहमीहरू किन उत्पन्न हुन्छन् भन्ने कुराको मूल कारण र सार स्पष्ट रूपमा बुझ्नुपर्छ। तब मात्र ती बिलाउनेछन्। परमेश्वरसँगको तेरो सम्बन्ध सामान्य बन्न सक्नेछ र बिस्तारै तेरो जीवन वृद्धि हुन सक्नेछ। मानिसहरूमा परमेश्वरबारे अत्यन्तै धेरै धारणा र गलत बुझाइहरू हुनुले मानव जातिले उहाँको प्रतिरोध गर्छ र उहाँसँग मिल्दैन भनी पुष्टि गर्छ। यी धारणा र गलतफहमीहरूलाई नियमित रूपमा समाधान गरे मात्र मानिसहरू र परमेश्वर बीच रहेको खाडल बिस्तारै पुरिँदै जान सक्छ। तिनीहरू परमेश्वरप्रति समर्पित हुन सक्नेछन् र उहाँमा तिनीहरूको अझ बढी आस्था हुनेछ। अझ बढी विश्वास गरेसँगै तिनीहरूको सत्यता अभ्यासमा अशुद्धता निकै कम हुनेछ अनि तिनीहरूको सत्यता पछ्याइमा पनि अशुद्धता र अवरोध धेरै कम हुनेछन्। कर्तव्य निर्वाह गर्दा कस्ता मानिसहरू कम दूषित हुन्छन् र आफ्नै लागि कम षड्यन्त्र गर्छन्?
सरल मानिसहरू जो परमेश्वरलाई गलत रूपमा बुझ्दैनन्।
यो एउटा प्रकार भयो। तर इमान्दार दयालु मानिसहरू पनि छन् जो सत्यतालाई अझ बढी पछ्याउँछन्। यी मानिसहरू आफ्नो कर्तव्य निर्वाह गर्दा कम दूषित हुन्छन्। परमेश्वरबारे गलतफहमी वा कल्पना भएकाहरू वा उहाँबाट अत्यधिक चाह वा माग गर्नेहरू आफ्नो कर्तव्य निर्वाह गर्दा अत्यन्तै दूषित हुन्छन्। तिनीहरू प्रतिष्ठा, हैसियत र इनाम चाहन्छन् र यदि कुनै ठूलो इनाम तिनीहरूबाट अझै पनि टाढा र ओझेल छ भने तिनीहरूले यसो सोच्नेछन्, यसलाई मैले तुरुन्तै पाउन नसक्ने भएकोले मैले केवल प्रतीक्षा र धैर्य गर्नुपर्नेछ। तर सुरुमा अहिले मैले थोरै भए पनि लाभ वा कम्तीमा केही हैसियत पाउनुपर्छ। म सबभन्दा पहिले मण्डलीमा अगुवा बन्न दर्जनौं मानिसको जिम्मा लिन लागि पर्नेछु। मानिसहरू सधैँ आफू वरपर झुम्मिनु त निकै आकर्षक हुन्छ। त्यसैले परमेश्वरप्रति तिनीहरूको विश्वासको यो अशुद्धता देखा पर्छ। जब तैँले कुनै पनि कर्तव्य निर्वाह गरेको हुँदैनस् वा परमेश्वरको घरका लागि कुनै व्यावहारिक कार्य गरेको हुँदैनस्, तब तँलाई आफू अयोग्य भएको महसुस हुनेछ र तँमा यी कुराहरू उत्पन्न हुने छैनन्। तर जब तँ केही गर्न सक्षम हुन्छस् र आफू अधिकांश मानिसहरूभन्दा अलिक उच्च भएको, केही धर्म सिद्धान्त प्रचार गर्न सक्षम रहेको महसुस गर्छस्, तब यी कुराहरू उत्पन्न हुनेछन्। उदाहरणका लागि, कुनै अगुवा चुनिँदै गर्दा यदि तैँले परमेश्वरमा एक दुई वर्षदेखि मात्र विश्वास गरेको छस् भने तैँले आफ्नो कद सानो रहेको, आफू कुनै पनि प्रवचन दिन असमर्थ रहेको र आफू योग्य नभएको ठान्नेछस्।
त्यसैले तँ चुनावको बेलापछि हट्नेछस्। तैँले 3 देखि 5 वर्ष विश्वास गरिसकेपछि केही आत्मिक धर्म सिद्धान्त प्रचार गर्न सक्नेछस्। त्यसैले फेरि कुनै अगुवा चुन्ने समय आउँदा सक्रिय भएर त्यो पदको लागि पहल गर्दै यसरी प्रार्थना गर्नेछस्, हे परमेश्वर, मैले एउटा बोझ उठाएको छु। म एउटा मण्डली अगुवा बन्न र तपाईँका अभिप्रायको ख्याल गर्न इच्छुक छु। तर म चुनिए पनि वा नचुनिए पनि सधैँ तपाईँको बन्दोबस्तमा समर्पित हुन इच्छुक छु। तैँले आफू समर्पित हुन इच्छुक रहेको त भन्नेछस्, तर हृदयमा यस्तो सोच्नेछस्, तर तपाईँले मलाई अगुवा बन्ने मौका दिनुभयो भने त धेरै राम्रो हुने थियो। यदि तेरो माग यस्तो छ भने के परमेश्वरले त्यो पुरा गर्नुहुनेछ त? पक्कै गर्नुहुने छैन, किनभने तेरो यो माग जायज छैन। यो त विलासी चाहना हो। तैँले परमेश्वरको बोझको ख्याल गर्न अगुवा बन्न चाहन्छु भने पनि यसलाई आफ्नो भनाई सही ठहर्याउने बहानाको रूपमा प्रयोग गर्दा र यो सत्यता अनुरूप छ भन्ठान्दा जब परमेश्वरले तेरो माग पुरा गर्नुहुन्न तब तैँले के सोच्नेछस्? तैँले कस्ता प्रकटीकरणहरू प्रदर्शन गर्नेछस्? तँ नकारात्मक हुनेछस् र यस्तो सोच्नेछस्, तिनीहरूले चुनेका व्यक्तिले मैले जति लामो समय परमेश्वरमा विश्वास गरेको छैन, ऊ म जति शिक्षित छैन र उसको क्षमता मेरोभन्दा कमजोर छ। म प्रवचन पनि दिन सक्छु, त्यसैले ऊ कसरी मभन्दा राम्रो भयो? तँ सोचेको सोचै हुनेछस्, तर तैँले पत्ता लगाउन चाहिँ सक्ने छैनस्। त्यसैले तँमा धारणाहरू उत्पन्न हुनेछन् र परमेश्वरलाई अधर्मी ठहर्याउनेछस्। के यो भ्रष्ट स्वभाव होइन र? के तँ अझै पनि समर्पित हुन सक्नेछस्? अह, सक्ने छैनस्। यदि तँमा अगुवा हुने यो चाहना नभएको भए, यदि तैँले सत्यता पछ्याउन सकेको भए र तँसँग आत्मज्ञान भएको भए, तैँले यसो भन्ने थिइस्, म साधारण अनुयायी हुँदा पनि ठिकै छु। मसँग सत्यता वास्तविकता छैन। मेरो मानवता औसत छ र म बोल्नमा त्यति सिपालु छैन। मसँग केही अनुभव त छ, तर म त्यसबारे बताउन साँच्चै सक्दिनँ। म यसबारे अझ बढी बताउन चाहन्छु, तर म तिनलाई राम्ररी व्याख्या गर्नै सक्दिनँ। यदि म धेरै बोलेँ भने मानिसहरू मेरो कुरा सुनेर दिक्क मान्न सक्नेछन्। म यो पदका लागि अत्यन्तै अयोग्य छु। म अगुवा हुन उपयुक्त छैन र मैले केवल अरूबाट सिक्दै जानुपर्छ। आफ्नो क्षमताले भ्याएसम्म आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र धरातलमा रहेर सत्यता पछ्याउनुपर्छ। कुनै दिन मसँग कद हुँदा र म अगुवाई गर्न योग्य हुँदा मेरा दाजुभाइ र दिदीबहिनीहरूले मलाई चुनेमा म इन्कार गर्ने छैन। यो सही मनस्थिति हो। यदि कुनै दिन तेरा दाजुभाइ र दिदीबहिनीहरूले तँलाई अगुवा हुन उपयुक्त देखेर चुने भने त्यो निश्चय नै परमेश्वरले अनुमति दिनुभएकोले नै हुनेछ। तब तैँले अगुवाई गर्नेछस् कि गर्ने छैनस्?
हजुर, म गर्नेछु। म समर्पित हुनेछु।
तँ कसरी समर्पित हुनेछस्? मानौ तँ यस्तो सोच्छस्, मलाई म यो गर्न सक्छु जस्तो लाग्छ।
मभन्दा राम्रो अरू कोही छैन, त्यसैले म यो अवश्य नै गर्न सक्छु। यो भनेको परमेश्वरले मलाई चुन्न मेरा दाजुभाइ र दिदीबहिनीहरूलाई उत्प्रेरित गर्नुभएको हो। यी मानिसहरूमध्ये मैले नै सबभन्दा लामो समयदेखि परमेश्वरमा विश्वास गरेको छु। मेरो उमेर उपयुक्त छ। मसँग समाजबारे केही अनुभव छ र मसँग काम गर्ने क्षमता छ। म बोल्नमा सिपालु छु, शिक्षित छु। मैले हर प्रकारका कर्तव्यहरू निर्वाह गरेको छु र केही अनुभव बटुलेको छु। म सबै तरिकाले उपयुक्त छु। यदि मेरा दाजुभाइ र दिदीबहिनीहरू मेरो अगुवाईमा रहे भने यो मण्डली जीवन पक्कै पनि फस्टाउनेछ र सुध्रिँदै जानेछ। तब तमा अहङ्कार उत्पन्न हुन्छ। के यसमा कुनै समझ छ? त्यसपछि त के गर्नेछस्? तैँले दुष्कर्म र खराब कामहरू गर्नेछस् अनि त्यसपछि तँलाई काटछाँट गर्नै पर्ने हुन्छ र तैँले न्याय र सजाय सामना गर्नै पर्ने हुन्छ। के व्यक्तिको मनस्थिति महत्त्वपूर्ण हुन्छ? तैँले जेसुकै गरे पनि आफ्ना इरादा, सुरुवाती बिन्दु, अभिप्राय, लक्ष्य र सबै विचारहरूलाई सत्यता अनुसार चिन्तन गरेर बुझ्नै पर्छ र ती सही छन् कि गलत भनेर निर्धारण गर्नै पर्छ। त गलत मार्गमा नलाग्नका निम्ति परमेश्वरका वचनहरू नै यी सबै कुराको जग र आधार हुनुपर्छ। तैँले जे गर्न चाहे पनि वा तैँले परमेश्वर सामु जे खोजे, प्रार्थना गरे वा मागे पनि त्यो जायज र उचित हुनुपर्छ। त्यो प्रस्तुत गर्न सकिने र सबैको अनुमोदन पाउन सक्ने कुरा हुनुपर्छ। सबैको सामुन्ने खुला रूपमा प्रस्तुत गर्न नसकिने कुराहरू खोज्नु वा त्यसका लागि प्रार्थना गर्नुको कुनै अर्थ हुँदैन। तैँले ती कुराहरूका लागि जति प्रार्थना गरे पनि कुनै फाइदा हुने छैन। आफ्नो कर्तव्य निर्वाह गर्दा मानिसहरू सधैँ दूषित हुन्छन्। तिनीहरू आफ्नै अभिप्राय र प्राथमिकताहरूले दूषित हुन्छन्। त्यसो भए के मानिसहरू जानाजानी आफूलाई दूषित हुन दिन्छन्? होइन, यो जानाजानी हुँदैन। कुनै व्यक्ति कति दूषित छ भन्ने कुरा तिनीहरूको स्वभाव र पछ्याइमा भर पर्दछ। यदि कसैले सत्यता पछ्याउँछ भने उसमा कर्तव्य निर्वाह गर्दा अभिप्राय, स्वार्थी इरादा, चाहना र नकारात्मक स्थितिहरू कम हुनेछन्। यदि उसले सत्यता पछ्याउँदैन भने ऊ झन बढी दूषित हुनेछ अनि असफलता वा अवरोध सामना गर्दा ऊ नकारात्मक हुने सम्भावना हुनेछ। कहिलेकाहीँ ऊ एउटै शब्दले गर्दा पनि पछारिन पुग्छ। तिमीहरू सधैँ अभिमान, हैसियत र स्नेहले पीडित भएको कुरा गर्छौ। तिमीहरू दिनभरि नै यावत कुराहरूले पीडित महसुस गर्छौ। यो तर्कहीन कुरा हो। मानिसहरूमा प्रायः शैतानी प्रकृति हाबी हुन्छ। तिनीहरू आफ्नो शैतानी स्वभावको नियन्त्रणमा जिउँछन् र सबै प्रकारका विलासी चाहनाहरू राख्छन्, तर तिनलाई समाधान गर्न सत्यता खोज्दैनन्। तिनीहरूले जस्तोसुकै भ्रष्टता प्रकट गरे पनि तिनीहरू सधैँ नकारात्मक र पीडित महसुस गर्छन्। यदि तिमीहरू पीडा महसुस गर्छौ भने तिमीहरू समस्यामा छौ। जब जब पीडित महसुस भएको कुरा उल्लेख गरिन्छ, यो कहिल्यै पनि राम्रो कुरा हुँदैन। किन?
पीडित हुनु भन्ने शब्द आफैमा समेत जायज छैन। मानिसहरू विशेष परिस्थितिहरूमा मात्र पीडित महसुस गर्छन् अनि यो सत्यता पछ्याउनेहरूले बारम्बार प्रकट गर्ने कुरा होइन। सधैँ पीडित महसुस गर्नु भनेको केही गडबड हुनु हो। त्यस्ता मानिसहरूमा केही समस्या हुन्छ। यो नकारात्मकता र प्रतिरोधको स्थिति हो। यसका साथै पीडित हुनु शब्दलाई यसरी प्रयोग गर्नु गलत र अनुचित हो। सधैँ पीडित महसुस गर्ने मानिसहरूले किन अन्तमा त्यसबाट नतिजाहरू पाउँदैनन् त? किनभने तिनीहरूले सत्यता खोज्दैनन्, बरु उल्टै सधैँ नकारात्मक र प्रतिरोधी हुँदै परमेश्वरको विरोध गर्छन्। फलस्वरूप तिनीहरूले निकै कष्ट भोग्छन्, तर केही प्राप्त गर्दैनन्। सत्यतालाई प्रेम गर्ने मानिसहरू जस्तोसुकै कठिनाई वा समस्याको सामना गरे पनि सधैँ परमेश्वरको सार्वभौमिकता र बन्दोबस्तमा समर्पित हुन्छन्। तिनीहरूले परमेश्वरको योजनाबद्ध कार्य स्वीकार गर्नेछन्, सत्यता खोज्न उहाँ सामु आउनेछन् र सत्यता पछ्याउने मार्गमा हिँड्नेछन्। कुनै असल कारण नभई पीडित महसुस नगर, किनभने यसले तँलाई कहीँ पुर्याउने छैन। उदाहरणका लागि, तँ स्नेहका कारण पीडित महसुस गर्छस्, तर के तैँले आफूलाई कहिल्यै यसबाट निकाल्न सक्छस् त? तँ हैसियतका कारण पीडित महसुस गर्छस्, तर के तँसँग हैसियतबारे साँचो परिज्ञान छ त? तँ आफ्नो भविष्य र नियतिका कारण पीडित महसुस गर्छस्, तर के तँ आफूलाई आफ्नो भविष्य र नियतिको बन्धनबाट स्वतन्त्र गर्न सक्छस् त? के तँ आफ्नो आशिष पाउने चाहनालाई छोड्न सक्छस्? त्यसो भए तैँले यी समस्याहरू कसरी समाधान गर्न सक्छस् त? ती सबै सत्यता पछ्याएर नै समाधान गर्नुपर्छ। सत्यता पछ्याउँदा यसले मानिसहरूको अनुचित माग र विलासी चाहनाहरूका साथै परमेश्वरबारे तिनीहरूमा रहेको गलतफहमी, कल्पना, अनुमान, आशंका र सीमाहरू पनि समाधान गर्न सक्छ। के यी सबै स्थिति समाधान भइसकेपछि पनि मानिसहरूले पीडित महसुस गर्नेछन् त? के पीडित महसुस गराउने यी सबै स्थितिहरू केवल हराएर जाने छैनन् त? त्यसबेला तेरो विचार, दृष्टिकोण, मनोवृत्ति र स्थिति कस्तो हुनेछ? तँ समर्पित हुन अनि प्रतीक्षा गर्न सक्षम हुनेछस् र तैँले परमेश्वरको सार्वभौमिकता र बन्दोबस्त विरुद्ध लडाईँ गर्ने छैनस्, न त उहाँ विरुद्ध विद्रोह वा उहाँको मूल्याङ्कन नै गर्नेछस्। यसका साथै परमेश्वरको हात तँमाथि पर्दा वा उहाँले तेरा लागि एउटा वातावरण योजनाबद्ध गर्नुहुँदा त उहाँको प्रतिरोध वा उहाँलाई बेवास्ता गर्नुको सट्टा सक्रिय रूपमा सहकार्य गर्दै उहाँ सामु समर्पित हुन सक्नेछस्। यसबाट उम्किन त झनै खोज्ने छैनस्। तँमा यी सकारात्मक स्थितिहरू बढ्दै जानेछन् र यसले तँ सत्यता पछ्याइरहेको छस् भन्ने प्रमाणित गर्छ। तर ती नकारात्मक कुराहरूले निरन्तर तेरो दिमागलाई गाँजेर तेरो दैनिक कार्य, सोच र विचारलाई प्रभावित पार्छन् र तेरो स्थितिलाई असर गर्छन् भने यसले तैँले सत्यता पटक्कै पछ्याउँदैनस् भन्ने प्रमाणित गर्दछ र तँलाई अन्त्यमा हटाइनेछ। धेरै मानिसहरू आफ्नो कर्तव्य निर्वाह गर्दा सधैँ आफ्ना अभिप्रायहरूले दूषित हुन्छन्, सधैँ पृथक देखिने प्रयास गर्छन्, सधैँ प्रशंसित र प्रोत्साहित हुन मन पराउँछन् र यदि तिनीहरूले केही काम राम्ररी गरे भने सधैँ त्यसको केही प्रतिफल वा इनाम चाहन्छन्। यदि कुनै इनाम पाएनन् भने कर्तव्य निर्वाहमा उदासीन बन्छन् र यदि तिनीहरूलाई ध्यान दिने वा प्रोत्साहन गर्ने केही भएन भने नकारात्मक भइहाल्छन्। तिनीहरू बालक झैँ अस्थिर हुन्छन्। यहाँ के भइरहेको छ? मानिसहरू किन आफ्नो कर्तव्यमा सधैँ आफ्ना अभिप्रायहरूले दूषित हुन्छन् र कहिल्यै तिनलाई पन्छाउन सक्दैनन्? यसको मुख्य कारण भनेकै तिनीहरूले सत्यता नस्वीकार्नु हो। परिणामस्वरूप तैँले तिनीहरूसँग सत्यताबारे जसरी सङ्गति गरे पनि तिनीहरू यी कुराहरूलाई पन्छाउन सक्दैनन्। यदि यी समस्याहरू कहिल्यै समाधान गरिएनन् भने समय बित्दै जाँदा तिनीहरू सजिलै नकारात्मक बन्छन् र कर्तव्य निर्वाहप्रति बढ्दो रूपमा उदासीन हुँदै जान्छन्। तिनीहरू परमेश्वरका अनुमोदन वा आशिष पाउने वचनहरू देखेर अलिक प्रोत्साहित हुन्छन् र अलिक उत्साहित बन्छन्। तर यदि कसैले पनि तिनीहरूसँग सत्यताबारे सङ्गति गरेन भने, कसैले पनि तिनीहरूलाई प्रोत्साहन र प्रशंसा गरेन भने तिनीहरू उदासीन हुन थाल्छन्। यदि मानिसहरूले बारम्बार तिनीहरूको सराहना, गुणगान र प्रशंसा गरे भने तिनीहरू आफूलाई निकै अद्भुत मान्न थाल्छन् र हृदयमा परमेश्वरले तिनीहरूलाई रक्षा गरिरहनु भएको र आशिष दिइरहनु भएको छ भनेर विश्वस्त हुन्छन्। यस बेला तिनीहरूको भिडभन्दा पृथक देखिने चाहना हासिल अनि परिपूर्ति हुन्छ। तिनीहरूको आशिषित हुने अभिप्रायलाई क्षणिक रूपमा राहत मिल्छ र तिनीहरूका सिप र प्रतिभाहरू उपयोग गरिएका हुन्छन्, जसले तिनीहरूलाई इज्जत दिन्छ। तिनीहरू सडकमा उफ्रिने गरी, अनुहार चम्किने गरी खुसी हुन्छन्। के यो सत्यता पछ्याउँदाको प्रभाव हो त? यो त केवल तिनीहरूका चाहनाहरू पुरा भएकोले हो। यो कस्तो स्वभाव हो? यो अहंकारी स्वभाव हो। तिनीहरूमा अलिकति पनि आत्मचेतना हुँदैन, बरु विलासी चाहनाहरू हुन्छन्। तिनीहरूले कुनै प्रतिकूलता वा कठिनाई सामना गर्दा वा तिनीहरूको अभिमान र आडम्बर पूर्ति नभएमा वा तिनीहरूको स्वार्थमा थोरै मात्र पनि सम्झौता हुन गएमा तिनीहरू नकारात्मक हुन्छन् र लड्छन्। पहिला तिनीहरू दैत्य झैँ उच्च खडा हुन्थे, तर केही दिनमै तिनीहरू टुक्रा टुक्रा भएर धुलोको थुप्रो बन्न पुगेका छन्। यो भिन्नता अत्यन्तै ठूलो छ। यदि तिनीहरू सत्यता पछ्याउने मानिसहरू हुन् भने तिनीहरू यति छिटो कसरी लड्न सक्छन्? स्पष्ट छ, उत्साह, चाहना र महत्वाकांक्षाको आधारमा कर्तव्य निभाउने मानिसहरू निकै कमजोर हुन्छन्। कुनै अवरोध वा असफलता सामना गर्दा तिनीहरू लड्छन्। आफ्ना कल्पनाहरू, व्यर्थ चाहनाहरू अपुरो भएको र आशिष पाउने कुनै आशा नभएको देखेर तिनीहरू लगत्तै लड्छन्। यसले के देखाउँछ भने तिनीहरू त्यति बेला आफ्नो कर्तव्यबारे जतिसुकै उत्साहित भए पनि त्यो उत्साह तिनीहरूले सत्यता बुझेको कारण थिएन। तिनीहरू आशिष पाउने चाहना र उत्साहका कारण आफ्नो कर्तव्य निर्वाह गरिरहेका थिए। मानिसहरू जतिसुकै उत्साहित भए पनि वा तिनीहरूले जतिसुकै शब्द वा धर्म सिद्धान्त प्रचार गर्न सके पनि यदि तिनीहरू सत्यता अभ्यास गर्न सक्दैनन् भने सिद्धान्त अनुसार आफ्नो कर्तव्य निर्वाह गर्न सक्दैनन् भने, उत्साहमा मात्रै भर पर्छन् भने लामो समय टिक्न सक्ने छैनन् अनि सङ्कष्ट वा विपत्ति सामना गर्दा तिनीहरू दह्रिलो गरी खडा हुन सक्ने छैनन् र लड्नेछन्। कतिपय मानिसहरू असफलता वा अवरोध सामना गर्दा लडिहाल्छन्। अरू मानिसहरू काटछाँट गरिँदा लड्ने गर्छन् भने अन्य मानिसहरू ताडना सामना गर्दा लड्ने गर्छन्। सत्यता नहुनेहरू पहिलो अवरोधमै यसरी नै लड्ने गर्छन्। तसर्थ सत्यता पछ्याउने व्यक्तिका प्रकटीकरण के के हुन्?
जस्तोसुकै शोधन सामना गरे पनि र निकै पीडामा भए पनि तिनीहरू नकारात्मक बन्ने छैनन्। तिनीहरूले सत्यता खोज्नेछन् र परमेश्वरको सार्वभौमिकता र बन्दोबस्तमा समर्पित हुनेछन्।
नकारात्मक नबन्नु एउटा प्रकटीकरण हो, तर तिमीहरूले मुख्य प्रकटीकरणलाई छर्लङ्ग देखेका छैनौ। र त्यो प्रकटीकरण भनेको के हो भने सत्यता पछ्याउने मानिसहरूले कर्तव्य निर्वाह गर्दा जस्तोसुकै कठिनाई, पीडा वा कमजोरी अनुभव गरे पनि बाधित वा प्रभावित हुँदैनन्। सत्यता नपछ्याउनेहरू खुसी हुँदा निकै उत्साहित भएर आफ्नो कर्तव्य निर्वाह गर्दछन्। जतिसुकै कष्ट भोगे पनि थकान महसुस गर्दैनन् र सबै व्यक्तिगत कुरालाई एकातिर पन्छाउन सक्छन् र कर्तव्य त्याग्दैनन्। तर तिनीहरू बेखुसी हुँदा अवस्था फरक हुन्छ। अलिकति काम गर्दा पनि तिनीहरू अत्यन्तै थकित महसुस गर्छन् अनि अलिकति कष्ट भोग्ने बित्तिकै गुनासो गर्छन् र घर गएर जीवन जिएर धनी हुने र उम्कने बाटो खोज्ने बारेमा सोचिरहन्छन्। तर सत्यतालाई पछ्याउनेहरू यसो सोच्छन्, मैले जतिसुकै कष्ट भोगे पनि आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्नुपर्छ र परमेश्वरको प्रेमको ऋण चुकाउनुपर्छ। आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गरेर मात्रै मैले विवेक र समझ पाउनेछु र मानव भनिन लायक हुनेछु। आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्नमा केन्द्रित गर्नुबाहेक तिनीहरू जस्तोसुकै कठिनाई सामना गर्नु परे पनि परमेश्वरका वचनहरू खान र पिउन सक्छन् र आफ्ना दाजुभाइ र दिदीबहिनीहरूसँग सत्यताबारे सङ्गति गर्न सक्छन् अनि आफ्ना कठिनाइहरू समाधान गर्न सत्यता खोज्छन्। तिनीहरू बारम्बार यी कुराहरूबारे विचार गर्छन्। मैले यो स्थितिलाई कसरी समाधान गर्न सक्छु? समस्या कहाँनेर छ? म किन नकारात्मक महसुस गर्छु? मलाई किन काटछाँट गरिँदैछ? मैले कसरी यो गल्ती गर्न पुगेँ? मबाट कहाँ गल्ती भयो? के यो स्वभावसँग सम्बन्धित समस्या हो? के म यस क्षेत्रमा निपुण छैन र? के मैले आफ्नै केही अभिप्रायहरू पालेर बसेको छु? तिनीहरूले यी कुराहरूलाई केही दिन जाँचेपछि नतिजा पाउनेछन् अनि तिनीहरूले आफ्नै अभिप्रायहरू पालेर राखेकाले, अरूलाई चिढ्याउन डराएकोले र परमेश्वरको घरका हितहरूलाई ख्याल नगरेकोले मण्डलीको काममा हानि पुगेको छ भनेर थाहा पाउँछन्। यस प्रकारको निष्कर्षमा पुगेपछि तैँले कस्तो मनोवृत्ति अपनाउनु पर्छ? तैँले यो समस्या कसरी समाधान गर्नुपर्छ? तैँले परमेश्वरका वचनहरूको न्याय, सजाय र काटछाँट स्वीकार्नुपर्छ। उहाँको वचनभित्र रहेर आत्मचिन्तन गर्नुपर्छ। आफ्नो स्थिति र उहाँका वचनहरूलाई दाँजेर हेर्नुपर्छ अनि आफ्नै भ्रष्ट स्वभावहरूबारे बुझाइ हासिल गर्नुपर्छ। यसरी तँलाई आफू सत्यतालाई प्रेम गर्ने र परमेश्वरप्रति समर्पित हुने व्यक्ति भए नभएको थाहा हुनेछ। के यो निष्कर्षमा पुग्नु पर्याप्त छ त? तैँले अझै पनि यसो भन्दै परमेश्वर सामु पाप स्वीकारी पश्चाताप गर्नुपर्छ। मैले जे गरेँ त्यो सत्यता अनुरूप थिएन। मेरा कार्यहरू मेरा शैतानी स्वभावहरूद्वारा निर्देशित थिए। म पश्चाताप गर्न इच्छुक छु र परमेश्वर विरुद्ध अब कहिल्यै पनि विद्रोह गर्ने छैन, चाहे जेसुकै होस्। म सधैँ सत्यता खोज्नेछु र परमेश्वरका माग अनुसार काम गर्नेछु। मैले त्यसो गर्न सकिनँ भने परमेश्वरले मलाई ताडना र दण्ड दिनुहोस्। यो वास्तवमै पश्चाताप गर्ने खालको हृदय हो। यदि त यसरी प्रार्थना गरेर दृढ सङ्कल्प गर्न सक्छस् भने अनि यसरी अभ्यास गर्न सक्छस् भने यो समर्पणकारी मानसिकता हो। यदि त यसरी अनुभव गर्छस् भने बिस्तारै परमेश्वरको कामप्रति समर्पित हुन थाल्नेछस्। उहाँबारे साँचो बुझाइ हासिल गर्नेछस्। उहाँको स्वभाव साँच्चै धर्मी र पवित्र छ भन्ने देख्नेछस् र आफूमा परमेश्वरको डर मान्ने हृदयको विकास गर्नेछस्। त आफ्नो कर्तव्य निर्वाहमा जिम्मेवार र वफादार हुनेछस् र यसरी तैँले केही व्यावहारिक अनुभव बटुल्नेछस् अनि त सत्यता वास्तविकतामा प्रवेश गरेको हुनेछस्।